Hello guys, it's me Lokte. अबदेखि टक्क भ्लग स्लग आउँछ मेरो युट्युब च्यानलमा, नेपाली बोय इन रोमानिया हेर्न सक्नुहुन्छ। त्यसमा मैले धेरै जानकारीहरू पनि दिन्छु रोमानिया बारेमा, काम कसरी चेन्ज गर्ने, रिलिज पेपर कसरी लिने, मैले जानेको जति म सेयर गर्नेछु, तपाईँहरूले पनि जानेको सेयर गर्नुहोला। र आज छु म यता गार्डन बारी, नेपाल अब बारी भन्छ क्या अरे नेपालमा, के भन्छ दाइ, बारी त हो नि। र मसँग हिजो मात्र आउनु भएको छ काम चेन्ज गरेर यहाँ दाइ, हाम्रो गुरुङ दाइ, म नि गुरुङ, दाइ नि गुरुङ। र स्याङ्जाली छिटो।
गुरुङ दाइ स्याङ्जाली छिटो।
अनि के पहिलो दिन रमाइलो भयो नि दाइ काम? काम कस्तो भयो?
ए, एकदम रमाइलो, बहुत राम्रो, एकदम राम्रो।
राम्रो भयो। टिप्स कति पायो भनिदिनु त सुरु दिनमै?
हेर्न पर्छ भाइ यार, देखाइन्छ टिप्स।
टिप्स, ल टिप्स देखाइदिनु त, टिप्स कति पायो? ल त हेर्न सक्नुहुन्छ है टिप्स, 50, 60, 70, 75, 76, 77, 77 रुपियाँ सुरु दिनमै काम चेन्ज गरेर।
50, 60, 70, 75, 76, 77 सुरु दिनमै, सुरु दिनको टिप्स है, सुरु दिनको टिप्स काम चेन्ज गरेर है साथीहरू।
पहिला टिप्स पाउने काम थियो र पहिला?
थिएन, फर्स्ट थियो काउन्टर ऊ हो कि क्लिनिङ लाइन डिपार्टमेन्ट।
थिएन, कन्स्ट्रक्सनमा होइन, क्लिनिङमा रहेछ। अहिले चाहिँ यहाँ आएर Minbahadur Gurung Nepali boy in Romania, अब आका लोक्तेसँग आएर टिप्स पहिलो दिनमै कति 50, 76, 77 रुपियाँ टिप्स ली हानिसक्यो।
77 रुपियाँ ले, 77 ल्यायो।
अब
नेपालको लगभग 2000, 2000 कति
नेपालको लगभग 77 भनेपछि 2000 होला।
बढी भयो, सकिन्छ 2000 पुग्छ हौ।
अनि आज चाहिँ 2000 पुग्छ। अनि यी आज चाहिँ पुरै दाइ देखाइदिनु त, त्यो के हो अरे, लसुन, लसुन पुरै लसुन टिप्दैछौँ।
लसुन बारीमा है हामी।
र धनियाँ पनि लानुपर्छ दाइ, धनियाँ त्यहाँ छ, धनियाँ पनि लानुपर्छ।
धनियाँ कता हौ
अनि आज साग र आलु खानुपर्छ, साग नै टिपौँ, साग नै देख्न सक्नुहुन्छ, सागहरू ट्याक्क साग छ, अनि प्याज छ, आलु, अनि यता मुला, यहाँ पछाडि मुला देख्न सक्नुहुन्छ, देखेको छ कि छैन होइन, मुला देख्न सक्नुहुन्छ।
धनियाँ आलु पनि रहेछ। करेसा बारी
करेसाबारी, करेसाबारी,
बल्ल याद आयो कि
करेसाबारी। जानकारीहरू दिन्छु म। अब धेरैले सोध्दै थियो है, मलाई पर्सनल म्यासेज पनि गरेको थियो, मैले रिप्लाई गरेको छैन धेरैलाई, काम कसरी चेन्ज गर्ने यताउति भनेर होइन, आफूले चेन्ज गर्न सकिन्छ। अब दाइले नि 1 रुपियाँ पैसा दिनु पऱ्यो त कसैलाई?
नै परेन, दिएन मलाई कसैले पनि दिएन। म भाइसँग कन्ट्याक्ट भयो, डाइरेक्ट यहीँ आएको।
कसले दिएन। म
हिजो आइपुगेँ है म है
हिजो आइपुगेको हो दाइ, अब बुकारेस्टबाट, अनि आउने बित्तिकै आज काम हान्यो।
बुकारेस्टबाट। आज काम हानेको जे होस्, सुरुमा 77 लिएर टिप्स पाइयो होइन, खुसी लाग्छ, जे होस् खुसी लाग्छ।
अनि हामी चाहिँ अब त्यही हो, अब मलाई मान्छे चाहिएको थियो, अनि दाइसँग कुरा गरेर दाइलाई बोलाइहालेँ। अब
रिलिज पाउने बित्तिकै आएको म नि।
रिलिज पाउने बित्तिकै आउनुभयो। रिलिज बिना चाहिँ काम चेन्ज गर्नु हुँदैन। मुला देख्न सक्नुहुन्छ, यो साग देख्न सक्नुहुन्छ, धनियाँ, त्यो पनि धनियाँ रहेछ दाइ, धनियाँ नेपाली धनियाँ हो र, नेपाली धनियाँ जस्तै छ होइन।
नेपाली धनियाँ त रहेछ यहाँ हो जस्तो लाग्छ मलाई।
यो चाहिँ अब नेपाली छ, नेपाली होला त्यो टिप्नु न।
नेपालीहरू बाख्ने छ भाइ हो।
साउरा मैले लागो यो सबै। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो सबै पेपेने र गालबेन भन्छ है, वाटरमेलन भन्छ क्या अरे, खरबुजा। अनि यसको त नाम नि मलाई आउँदैन, यो चाहिँ के हो। अनि यस्तै हो। अबदेखि चाहिँ म भ्लग स्लग बनाउँछु, यसो हेरौँ है, नेपाली बोय इन रोमानिया टिकटकतिर नि यसो हाल्नेछु म। अनि यी आलु देख्नु सक्नुहुन्छ, लगभग यसो छुट्टी भएपछि बारीतिर यसो कामसाम गर्न भन्दा नि टिप्न आउनु पर्यो, खानु पर्यो। आज आलु र साग खाइन्छ।
नेपाली धनियाँ हो भाइ, हो एकदम जिन्दा
नेपाली धनियाँ हो, खोइ देखाउनु त।
सुन्यो नि धनियाँ बास्ना, नेपाली धनियाँ है।
ओ नेपाली धनियाँ, नेपाली धनियाँ। र म नेपालबाट डल्ले खुर्सानीको बिउ मगाउँदैछु, डल्ले खुर्सानी बिउ, रायोको बिउ, फर्सीको सागको बिउ खतरा रोप्छु। धेरै भयो भने म बेच्छु। यदि कोन्स्टान्समा हुनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला, सम्पर्क गर्नुहोला।
सम्पर्क गर्नु होला होइन।
यदि अब फ्रीमै खान चाहन्छ भने नि यो धनियाँ सन्या यताउति म ल्याइदिने छु, धनियाँ सन्या, लसुन ससुन होइन।
सुरुवात हो अहिले, सुरुवात हुँदैछ। बेथे साग पनि रहेछ हौ,
सुरुवात हुँदैछ बेसन साग, बेथे साग भन्छ यसलाई।
बेथे, बेथे साग हो।
यो बेथे साग यो त सबै झार भनेर
यहाँ जा त बेथे साग।
झार भनेर उखालेर फाल्ने हो।
बेथे साग।
अनि अब कोन्स्टान्समा कोही हुनुहुन्छ भने यसो सम्पर्क गरौँला। मेन चाहिँ फुटबल खेल्ने कोही साथीहरू कोन्स्टान्समा हुनुहुन्छ भने मलाई म्यासेज गर्नुहोला, कमेन्ट गर्नुहोला। कोही छ भने फुटसल, यसो फुटसल हान्नु पऱ्यो। अब साग टिप्नु पऱ्यो नि त यार।
साग,
साग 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 ढ्याकटुक्क खाएर अनि अब भ्लग आउँछ गाइज, भ्लग आउँछ। मिनबहादुर गुरुङ अब नेपाली बोय इन रोमानिया। अब नेपालबाट वा अन्य देशबाट यहाँ काम गर्न
सोच विचार गरेर आउनु होला है, त्यसो नफाल्नु होला, दुःख पाइन्छ।
हो, दाइले के भन्नुहुन्छ, रोमानिया चाहिँ सोच विचार गरेर आउनु होला। फेरि फेरि एजेन्टसँग पऱ्यो भने, अब एजेन्ट नराम्रो पऱ्यो भने साह्रै दुःख पाउँछ।
भयो भने मेरो पीडा मलाई
र दाइ सप्लाई कम्पनीमा नआउनु भन्छ।
सप्लाई कम्पनी नआउनु होला है साथी।
र म दाइलाई सोध्नेछु, दाइलाई ट्याकटुक्क सोध्नेछु एक दिन भिडियोमा ल्याएर, दाइले धेरै दुःख पायो भनेर सुनाएको छ मलाई, के कस्तो दुःख पायो भन्नुहुन्छ। ल गाइज।